स्वागत छ। आज फेरि हामी यहाँ छौँ गएको हप्ताका जेठ 10 देखि 15 सम्मका मुख्य घटनाक्रमहरूलाई अलि गहिरोसँग हेर्न।
नमस्ते। हो, यो हप्ता त खै राजनीतिक माहौल अलि बढी नै तातियो जस्तो लाग्यो मलाई।
हो त नि, अनि त्यसको असर अरू क्षेत्रमा पनि देखियो। ल सुरु गरौँ न त। हाम्रो उद्देश्य त सधैँझैँ विभिन्न स्रोतबाट आएका कुरालाई सरल पारेर केलाउने नै हो।
एकदम। सुरु कहाँबाट गर्ने त? गृहमन्त्रीको त्यो प्रकरणबाट?
म त्यहीबाटै सुरु गरौँ। गृहमन्त्री रमेश लेखकमाथि जुन भ्रष्टाचारको आरोप लाग्यो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो भिजिट भिजा प्रकरणमा राजीनामा नै माग्यो होइन त?
हो त, रासोपाले त निकै कडा रूपमा प्रस्तुत भयो। निष्पक्ष छानबिन गर्नु पर्यो, त्यसैले राजीनामा दिनुस्, नत्र संसद चल्न दिन्नौसम्म भन्यो।
अनि रोचक कुरा त कंग्रेसभित्रैबाट पनि डाक्टर शेखर कोइरालाले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्नुभएछ।
त्यसले गर्दा गठबन्धनभित्रै अलि दबाव परेको जस्तो देखिन्छ। तर फेरि अब गृहमन्त्रीले मान्नुभएको छैन।
होइन, उहाँले त ठाडै अस्वीकार गर्नुभएको छ। शनिबार बोल्दा त के अरे प्रमाण देखाए मन्त्री मात्र होइन राजनीति नै छोड्छु भन्नुभयो।
हो, गृह मन्त्रालयले पनि विज्ञप्ति निकालेर नेतृत्वको कुनै संलग्नता छैन भनेको छ। तर अब यो आरोप प्रत्यारोपले राजनीतिक वृत्तमा तरङ्ग त ल्याएकै छ। विश्वासको कुरा पनि उठ्छ यस्तो बेला।
पक्कै पनि। अनि यही राजनीतिक खिचातानीकै बीचमा अर्को एउटा समाचार पनि आयो नि, रौतहट बम काण्डको।
ए हो त, मोहम्मद अफ्ताब आलमको जिल्ला अदालतले त जन्मकै दिएको थियो, तर उच्च अदालत वीरगञ्जले सफाई दियो। उहाँ रिहा पनि हुनुभयो।
ए मै, यसले त फेरि न्यायिक प्रक्रियामाथि नै बहस सुरु गरायो होला नि होइन?
एकदम। जिल्ला र उच्चको फैसलामा यति फरक आएपछि प्रश्न उठ्नु स्वाभाविक हो। खैर, अब अर्को राजनीतिक प्रसङ्गमा जाउँ।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा उठाउनु भएछ।
हो, पोखरामा पार्टीको कार्यक्रममा बोल्नु भएको रे। अहिलेको जुन मिश्रित प्रणाली छ नि, यसले स्थिरता र विकास दिन सकेन भन्ने उहाँको तर्क थियो।
यो त उहाँले बेला बेला उठाउने कुरै हो, तर अर्कोतिर ठिक उल्टो राप्रपाले चाहिँ संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रकै मागलाई लिएर अभियान चलाउने रे।
हो त, जेठ 15 देखि देशव्यापी अभियानै गर्ने घोषणा गरेका छन्। हेर्नुहोस् न, एकातिर प्रत्यक्ष निर्वाचित राष्ट्रपति, अर्कोतिर राजतन्त्र, कस्तो विरोधाभास।
त्यही त, यसले कतै अहिलेको प्रणालीप्रति व्यापक असन्तुष्टि छ कि भन्ने सङ्केत गर्छ कि खै के हो?
विचार गर्नुपर्ने कुरा हो यो। ल, अब अलिकति आर्थिक पाटोतिर लागौँ है त। त्यो आइएमएफको टोली नेपाल आएको छ नि।
विस्तारित कर्जा सुविधा ECF को समीक्षा गर्नलाई यो के हो खासमा?
ए, यो आइएमएफले नेपाललाई दिएको एक किसिमको सहुलियत ऋण हो। छैटौं पटक समीक्षा हुन लागेको। टोलीले नेपालले आर्थिक सुधारमा कति प्रगति गर्यो भनेर हेर्छ अनि त्यसकै आधारमा अर्को किस्ता पैसा दिने कि नदिने निर्णय गर्छ।
ए, भनेपछि यो भ्रमण महत्त्वपूर्ण रहेछ नेपालको अर्थतन्त्रका लागि।
निश्चय पनि। अनि सरकारले पनि एउटा नयाँ नीति ल्यायो नि, जलविद्युतको सेयरबारे।
ओहो, त्यो आयोजना बनेर बिजुली निस्केपछि मात्रै सर्वसाधारणलाई आइपिओ बेच्न पाउने भन्ने। यसको फाइदा के होला त?
यसको मुख्य उद्देश्य चाहिँ आयोजना बनाउँदा हुने ढिलासुस्ती, खर्च बढ्ने समस्या अनि कहिलेकाहीँ हुने आर्थिक गडबडीहरू रोक्नु हो रे। लगानीकर्ताको पैसा सुरक्षित होस्, पारदर्शिता बढोस् भन्ने सोच हो।
तर यसले सुरुमा पैसा जम्मा गर्न अलिकति गाह्रो पर्दैन होला त साना कम्पनीहरूलाई?
त्यो पाटो पनि छ। खै केहीले त्यस्तो तर्क पनि गरेका छन्। सुरुवाती पुँजी जुटाउन अलि चुनौती हुन सक्छ साना प्रवर्धकलाई, तर दीर्घकालमा राम्रो हुन्छ कि भन्ने आशा हो।
ल ठिक छ। अनि अर्को त्यो ब्याङ्कहरूको कुरा पनि थियो नि, 10वटा ठूला ब्याङ्कको कर्जा परीक्षण गर्ने रे।
हो, त्यो पनि आइएमएफसँगकै सम्झौता अन्तर्गत हो जस्तो लाग्छ। एउटा बङ्गलादेशी फर्म के अरे हवलदार युनुस एन्डको, त्यसले प्राविधिक प्रस्ताव पास गर्यो रे।
ए, यसले के हेर्छ त?
यसले चाहिँ ब्याङ्कहरूले दिएको ऋण कतिको जोखिममा छ, कति उठ्ने सम्भावना छैन, अर्थात् खराब कर्जाको अवस्था के छ भनेर स्वतन्त्र रूपमा हेर्छ। यसले हाम्रो ब्याङ्किङ प्रणाली कतिको स्वस्थ छ भन्ने एउटा चित्र दिन्छ।
ए, राम्रै भयो नि त यो त। अब अलिकति सामाजिक र सुरक्षाका कुरा गरौँ न। प्रहरीको त्यो तथ्याङ्क त अलि डरलाग्दो लाग्यो मलाई, त्यो विरोध प्रदर्शनवाला।
कुन चाहिँ? 10 महिनामा झन्डै 4000वटा विरोध प्रदर्शन रे, अनि 50 करोड भन्दा बढीको क्षति। यो त धेरै भएन र?
हो त, यसले दुईटा कुरा देखाउँछ। एउटा त मानिसहरूमा असन्तुष्टि बढेको छ र उनीहरू सडकमा आइरहेका छन्।
अर्को चाहिँ यस्ता प्रदर्शनले देशलाई कति ठूलो आर्थिक भार पारिरहेको छ भन्ने पनि देखायो। शान्ति सुरक्षाको चुनौती त छँदैछ।
हो नि। अनि अर्को त्यो डोल्पाको यार्सागुम्बाको लफडा फेरि सुरु भएछ।
ए, थालालेकको त्यो त हरेक वर्षकै समस्या हो, सङ्कलन गर्ने ठाउँको विवाद। ओ त 600-700 जना मान्छे झडपमा सामेल भए रे। सशस्त्रले हवाई फायर नै गर्नु पर्यो रे स्थिति नियन्त्रण गर्न। कस्तो गाह्रो।
यो त स्रोतमाथिको द्वन्द्व हो नि त। जबसम्म यसको दिगो व्यवस्थापन र नियमन हुँदैन, यो समस्या बल्झिरहन्छ जस्तो लाग्छ। एकदमै गम्भीर विषय हो यो।
गम्भीर त अर्को कुरा पनि छ, त्यो जातीय भेदभाव र छुवाछुतको कानुन बनेको 14 वर्ष भइसक्दा पनि अवस्था उस्तै।
हो, समता फाउन्डेसनले एउटा तथ्याङ्क निकालेको छ। 2068 सालदेखि यता 17 जना दलितको हत्या भएको छ रे, अन्तर्जातीय बिहे र छुवाछुतकै कारणले।
ओहो, 14 वर्षमा 17 जना! यो त सुन्दा पनि कस्तो, कानुन मात्र बनेर नहुने रहेछ। कार्यान्वयन पक्ष कति फिट्लो छ भन्ने यसले प्रश्न पार्छ।
एकदमै दुखद कुरा हो यो। तर एउटा सानो भए पनि सकारात्मक खबर पनि छ है।
ए हो र, के रहेछ?
नेपाली सेनाले मुगुको त्यो विकट ठाउँ पुलुमा हेलिप्याड बनाएर हस्तान्तरण गरेछ। आपतकालीन उद्धार गर्न सजिलो हुन्छ अब।
यो त राम्रो कुरा भयो। दुर्गम ठाउँमा यस्तो पूर्वाधारले साँच्चै ज्यान बचाउन सक्छ।
हो त। अनि पर्यटनमा पनि अलि राम्रो संकेत देखिएको छ नि।
ए हो, कस्तो?
अप्रेल महिनामा, मतलब वैशाखमा 1,16,000 भन्दा बढी पर्यटक आएछन्। यो गत वर्षको वैशाखभन्दा पनि बढी हो अनि कोरोना सुरु हुनुअघि 2019को वैशाखभन्दा पनि बढी हो।
ल, यो त खुसीको खबर भयो। कुन देशबाट धेरै आएछन् त?
भारत, अमेरिका र चीन नै प्रमुख स्रोत रहेछन्।
ल, समग्रमा हेर्दा त यो हप्ता निकै घटनापूर्ण रह्यो। राजनीतिक आरोप प्रत्यारोप, प्रणाली बदल्ने बहस एकातिर,
अनि आर्थिक नीतिमा फेरबदल, आइएमएफको समीक्षा, ब्याङ्कको परीक्षण अर्कोतिर।
अनि फेरि त्यो वर्षौंदेखिको यार्सागुम्बा विवाद, जातीय विभेद जस्ता सामाजिक मुद्दाहरू पनि उस्तै। गृहमन्त्री प्रकरणले अब के मोड लिन्छ त्यो हेर्न बाँकी छ।
हो, यो हप्ताका घटनाक्रमले के देखाउँछ भने राजनीतिक अस्थिरता र ठूला ठूला बहसहरू त चलिरहेका छन्, तर सुशासन, जवाफदेहिता, सामाजिक न्याय जस्ता आधारभूत कुराहरू कसरी अघि बढ्छन् भन्ने प्रश्न झन महत्त्वपूर्ण भएको छ।
यो विश्लेषणका लागि यहाँलाई धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
अब श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँ। के यस्ता ठूला राजनीतिक प्रणाली बदल्ने बहसहरूले, जस्तै प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा राजतन्त्रको मागले, आम नागरिकका दैनिक सरोकारका विषय जस्तै महँगी, रोजगारी, स्वास्थ्य, शिक्षा जस्ता कुरालाई ओझेलमा पारिरहेका छन्? के प्रणाली नबदली यी समस्या समाधान नै हुँदैनन्? सोच्नुहोला।